आज त निकैवटा कचिया बनाएँ, बेच्न पो लानु पर्यो अब। बहिनीहरू, घरमा को हुनुहुन्न?
के चाहियो भाइ तिमीलाई? किन केटाकेटीहरूलाई सोधेको तिमीले? अरू केही जान्दिन, तिमी खुरुकन यहाँबाट गइहाल।
घरमा को हुनुहुन्छ होला? एकछिन बाहिर आउनु न।
के थियो होला?
कचिया बेच्दै हिँडेको थिएँ दिदी, लिनुहुन्छ कि भनेर आएको नि।
पढ्ने बेलामा पढ्नु छोडेर के कचिया बेच्दै हिँडेको भाइ तिमी?
के गर्नु दिदी, बाध्यता पर्यो, नभए त कहाँ थियो र मलाई पनि रहर यसरी कचिया बेच्दै हिँड्न।
तिमीहरूको जहिले यस्तै हो यो नाटक। गरिब भएको देखायो, पैसा लुटो, काम छैन।
त्यसो नभन्नु न दिदी, त्यसले नै गर्दा हाम्रो गुजारा चल्छ।
ल नि त ल, भुइँमा राख।
उसको गल्ती के थियो? मेहनत बेच्न गयो, आत्मसम्मान गुमाएर फर्कियो। हामी मान्छे हौँ, तर व्यवहार किन फरक? ऊ भविष्य बनाउन निस्कियो, तर फर्कियो मनभित्र घाउ लिएर। सोच नबदलिएसम्म पीडा दोहोरिन्छ, मानवता हराउँछ।
घरमा को हुनुहुन्छ होला?
के थियो होला?
कचिया लिएर आएको थिएँ, राख्नुहुन्छ कि भनेर सोधेको नि।
ए, चाहिन त चाहिएकै थियो, खै हेरौँ त।
आउँछु ल। यो हजुर, यो एउटा भयो होइन, अर्को पनि छ, जम्मा दुइटा हो नि त, त्यही भएर गएको यति नै छ, राख्नुहुन्छ कि भनेर नि।
यसको कति हो?
यसको चाहिँ तपाईँलाई 200मै दिन्छु, राख्नु न।
200 चाहिँ होइन, म 150 चाहिँ दिन्छु। दिने भने छोडेर जानु।
ए, त्यसो भए यो दुइटालाई 300 रुपियाँ दिनु न त।
ठिकै छ नि त, हुन्छ।
ए, हुन्छ। तिर्खा पनि लागिरहेको थियो, पानी खानु मिल्छ कि?
हुन्छ नि त, यहीँ बाहिरै बस्नु, म लिएर आउँछु।
हुन्छ।
यता आउनु न।
के बुझेन अरे भाइ?
ए होइन होइन भाइ, कहाँ आएको, कहाँ आएको? अर्काको घरमा यसरी आउन मिल्छ? त्यो पनि यो त तल्लो जातको घर। उहाँ बाहिर बाहिर बाहिर, यो अर्काको घरमा कहाँ आएको? लौ भाइ, यो पैसा लिएर जाऊ, अबदेखि नआउनु यहाँ मेरोमा।
जात होइन, मनको उचाइ हेर्न सिकेनौँ हामीले। अहिलेसम्म पनि केही मान्छे जातकै कारण सानो बनाइन्छ। यो हाम्रो समाजको पीडा हो। छुवाछुतले शरीर मात्र होइन, मन पनि घाउ बनाउँछ। मानिसलाई मान्छे जस्तो व्यवहार गर्न नसक्ने यो समाज कति गरिब हुन्छ। उनको दोष केही थिएन, तर समाजले दोषी बनायो। समानता कागजमा मात्र सीमित छ, व्यवहारमा अझै हराइरहेको छ। जातका नाममा बाँडिएको समाजले कहिल्यै साँचो मानवता देख्न सक्दैन।